हाम्रो एकजना 40 मिलाउने साथी पनि आउनु भएको छ आज होइन। उहाँलाई हामी एकचोटि ताली बजाएर बोलाउँ न। सरोज पोखरेलजी आउनुहोस् तपाईँ पनि यसो साथीभाइहरूलाई होइन, कस्तो फिल भइरहेको छ 40 मिला? आउनु न यता, आउनुहोस् अगाडि, तपाईँलाई म के पढाउने आज 40 मिलाएर हो होइन, एउटा सेट निकालेर। ल यो
मेरो चाहिँ अस्ति नै थियो एक्जाम चाहिँ डिसेम्बर फर्स्टमै थियो।
अलिकति आउनु त, अलिक बिचमा।
क्वेसन चाहिँ भन्नुपर्दा सजिलो थियो मलाई चाहिँ अलिकति, त्यही भएर पनि सही आयो है। अनि क्वेसनहरू चाहिँ के के थियो भने एउटा चाहिँ झार काट्दै गरेको थियो, अनि अर्को हार्भेस्टरको चित्र आएको थियो, अनि एउटा आइडी कार्ड राखेर यो मान्छेको नाम के हो भनेर आएको थियो, अनि अलिक ठुलो भन्नु पर्ने।
अलिक ठुलो बोल्नु
अनि अर्को यन्सेको फिसितमा आएको थियो, अनि थोचा खादाको फान्देमा आएको थियो।
ल, सजिलो आएछ होइन, सबै याद छ तपाईँलाई?
अनि
अलिकति सर्नु, म पनि हटाउँ।
सबै त याद छैन सजिलो सजिलो।
यन्सेको फिसस्थानमा लागेको थियो नाइ भनेर सजिलो आएर छैन लास्ट।
हजुर हजुर नाइ
थोचा खाँदाको फान्देमा छुलबार हादा
चुलबा लादा हजुर। अनि अर्को खागुरुल मान्दुल्दा भन्ने थियो, छेचा खादा भनेर आएको थियो, त्यसको खन्गे हजुर खन्गेमा।
चेजा खाँदा पाङ्गेमा
अनि फिनखान त केही नै थिएन सर, र हेर्दाखेरि त अप्सन नहेरिकन एन्सर हान्नु सकिने खालको थियो, एन्सर यो आइहाल्ने खालको थियो सर, सजिलो थियो। फिनखान चाहिँ तर धेरै थियो मलाई चाहिँ 10-12 वटा जति थियो फिनखान चाहिँ। अनि सोफोको अबै आएको थियो
सोफोको
हजुर चारसौको। अनि अर्को भनेको छेरु छाकेको पनि अबै आएको थियो हजुर।
छेरु छागेको
अनि सबै
सोफो छेरु छागे त हामीले गरिसक्यो त होइन, सबै हामीले
सर, त्यो जुन ब्ल्याङ्क लिसनिङ छ नि,
हजुर
ब्ल्याङ्क लिसनिङ चाहिँ कस्तो, बुकभन्दा बाहिरको कि बुककै ब्ल्याङ्क आएको थियो, कस्तो आएको थियो?
खोइ त्यो
बुकभन्दा बाहिरको लिसनिङ आउँछ भन्छ ब्ल्याङ्क चाहिँ।
बुझि नै आएको थियो, बुकको भन्दा बाहिरभित्र चाहिँ थाहा भएन, बुझिनै थियो, त्यो सजिलै थियो,
बुझिने खालको
बुझिने खालको थियो। अनि
अनि अप्सनमा प्ले बटन थियो कि थिएन ब्ल्याङ्क लिस्टिङमा?
थियो त्यहीबाट पनि त थियो।
थियो अरे।
अनि यो के भन्छ खुल्लो ख्यासाको लङ क्वेसन आएको थियो एउटा। अनि त्यो अर्को कार्यस्थलमा चाहिँ सम्बोधन गर्ने हुन्छ नि सर, त्यो के भन्छ होचिङ, त्यसको मुवासे ध्यान आएको थियो।
होचिङ,
अनि त्यसकै लङ क्वेसन पनि त्यसकै आएको थियो।
होचिङकै बारेमा
त्यहीबाट थियो लङ क्वेसन पनि त्यस्तै त्यस्तै। अनि बोतल गर्ने आएको थियो, अर्को नेम्बी गर्ने आएको थियो। अनि मलाई क्यालेन्डरहरू घडीहरू थिएन, त्यति नै थियो सर मलाई याद भएको क्वेसन।
ब्ल्याङ्क कतिवटा आएको थियो?
ब्ल्यान्ड थियो 8-9 वटा थियो,
8-9 वटा थियो।
मिचुल थियो कि थिएन?
मिछुल थियो, इरगा लाउने मात्रै थियो त
इरगावाला थियो।
सजिलो थियो।
तपाईँलाई अनि कस्तो लागिरहेको 40मा? डर त लागेको छैन नि?
डर त स्किल टेस्टको डर त डरै छ सर, त्यो पनि के हुन्छ भनेर।
ल ठिकै छ अब होइन, एउटा स्टेप कम्प्लिट भइसकेको छ, अब अर्को स्टेपको लागि होइन तयारी गर्नुपर्छ।
अनि हजुर यो हाम्रो यो एपले चाहिँ सजिलो भयो मलाई चाहिँ सर, पुरै म चाहिँ प्र्याक्टिस त्यसैले मात्रै गरेको थिएँ एक महिना जति चाहिँ, त्यसले चाहिँ हेल्प गर्यो पुरै मलाई चाहिँ।
फेरि एपमा सबै गर्नु भ्याउनु भएको थियो?
सबै त सकेको थिएन, जे होस् धेरै चाहिँ गरेको थिएँ, 70% जति चाहिँ गरेँ।
अनि तपाईँले भने सुन्दा त अनि त्यही एपमै भएकै क्वेसनहरू त सबै होइन, त्यस्तै खालको।
सबै त्यही छ, त्यस्तै खालको छ।
ठिक छ, अरू साथीहरूलाई के भन्ने त अब तयारी गरिरहनु भएको इक्जाम आइरहेको साथीहरूलाई
अन्त सबैलाई बेस्ट अफ लक।
अरू के के टिप्सहरू यसो होइन?
टिप्स त मेन चाहिँ डराउनु भएन भन्दा पनि आफै पनि डराएको थिएँ, डराउनु त म पनि मेन चाहिँ त्यही हो, डराइएन भने हुन्छ।
आफू पनि
त्यही छ सर।
अहिले 40 होइन त। ल अब अगाडिको लागि होइन उहाँलाई हामी यसो शुभकामनाको फाक्सु गरौँ होइन। धन्यवाद तपाईँलाई होइन, आएर यसो साथीभाइहरूलाई नि हौसला बढाइदिनु भयो होइन।
हस् सर, तपाईँलाई पनि धन्यवाद धेरै धेरै।